हामी वैतरणी गर्दाखेरि चाहिँ कसैको अवस्था एकदम है खराब भएको छ भनेदेखि मात्रै हामी वैतरणी गर्छौँ, तर वास्तवमा यो होइन। वैतरणी भने चाहिँ हामीले आफ्नो शरीर सक्षम हुँदाखेरि नै आफूले आफ्नै लागि आफ्नै हातले हामीले वैतरणी धेनुदान गऱ्यौँ भने उत्तम हुन्छ। कोही कोही एकदम अब अवस्था खराब भएको बेला गर्ने चलन छ, तर त्यो होइन। हामीले आफ्नो शरीर राम्रै छ, एकदम हट्टाकट्ठा भएको बेला नै हामीले वैतरणी धेनुदान इत्यादि गर्नु सक्यौँ भने उत्तम हुन्छ भनेर बताउनु भएको छ। र वैतरणी धेनुदान, मोक्ष धेनुदान इत्यादिहरू गर्नुपर्दछ भनेर बताउनु भएको छ। धेनु भनेको के हो भन्दा गौमातालाई धेनु भनिन्छ, गौदानलाई धेनु भनिन्छ। यसैले गर्दाखेरि यो सबै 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 हामीले आफ्नो शरीर सक्षम भएको बेला नै गर्नुपर्दछ भनेर यहाँ बताउनु भएको छ। किनभने यो संसार त एउटा भवसागर हो। संसारमा हामी आज छौँ, भोलि नहुन पनि सक्छौँ है। आज हामी यसरी बोलिरहेका छौँ, बसिरहेका छौँ, हामी भोलि नहुन पनि सक्छौँ। यो श्वासको केही ग्यारेन्टी छ त छैन नि होइन। हामी एउटा दोकानमा जान्छौँ, लुगाहरू किन्छौँ होइन, त्यो लुगाको त ग्यारेन्टी हुँदैन है। दोकानेले भन्छ ए एकदम चल्छ यो भन्छ, भरे बेलुका लुगा लगायौँ भने कहाँ के गर्दा फाटिरहेको हुन्छ। लुगाको त ग्यारेन्टी हुँदैन भन्दा यो श्वासको त केही ग्यारेन्टी नै छैन, आज छ भोलि छैन। यसैले हामीले के गर्नुपर्छ, हाम्रो श्वास रहेको बेला नै हामीले सत्कर्महरू अवश्य पनि गर्नुपर्दछ। मान्छेलाई नि मृत्युदेखि साह्रै डर लाग्छ अरे क्या, मान्छेलाई मृत्युदेखि साह्रै डर लाग्छ अरे। एकजना बुढी हजुरआमा हुनुहुन्थ्यो, बुढी हजुरआमा हुनुहुन्थ्यो एकजना। उहाँ चाहिँ जङ्गलमा गएर घाँस दाउराहरू काट्नुहुन्थ्यो है। अनि उहाँको कोही थिएनन्, सन्तानै कोही पनि थिएनन्, छोरा छोरीहरू थिए, सबै आफ्नो बाटो लागिहाल्यो है, छोरा बुहारी इत्यादि, एक्लै हुनुभयो। के भएछ भन्दा एक दिन जङ्गल जानुभयो बुढी हजुरआमा, घाँस दाउरा मजाले काट्नुभयो, बारी एकदम भारी बनाउनु भयो। अब भारी यसो उचाल्नु भन्दाखेरि, नाम्लो लगाएर उचाल्नु भन्दाखेरि के भयो, अलिक धेरै भएछ भारी, उचाल्नु सक्नु भएन। त्यति बेला चाहिँ सोच्नु भएछ, त्यति बेला सोच्नु भएछ मेरो कोही पनि छैन, के को लागि मैले यस्तो दुःख गरेँ, यस्तो बुढी भएको अवस्थामा पनि, बुढेसकालमा पनि यसरी घाँस दाउरा बोकेर।